विद्यार्थी भाइबहिनीहरूलाई, सम्पूर्ण भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी कोशी प्रदेशको विषय गणितको, अनिवार्य गणितको चाहिँ कोशी प्रदेशको चाहिँ हामी यसै क्वेसनको 2081 सालको चाहिँ हामी सोलुसन गर्न गइरहेका छौँ, जसमा एक नम्बरको प्रश्न हामीले व्हाइट बोर्डमा यहाँनिर देख्न सक्छौँ र एक नम्बरको क्वेसन छ, यस प्रकार रहेको छ। हामी सोलुसन पनि गरिहालौँ। 360 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 100 जनाले बास्केटबल खेल मात्र मन पराउँछन्, 60 जनाले क्रिकेट खेल मात्र मन पराउँछन् र 100 जनाले दुवै खेल मध्ये कुनै पनि खेल मन पराउँदैनन् भन्ने प्रश्नको यहाँनिर चाहिँ हामीलाई ब्याकग्राउन्ड दिएको छ प्रश्नले। यो ब्याकग्राउन्ड अनुसार हामीलाई चाहिँ पहिलो प्रश्न रहेको छ, यदि बी र सी समूह क्रमशः बास्केटबल र क्रिकेट बल खेल खेलाउने खेल मन पराउने विद्यार्थीहरूको जनाउँछ भने यसको नम्बर अफ बी युनियन सीले सीको कम्प्लिमेन्टले कति मान जनाउँछ अथवा मान कति हुन्छ भनेर प्रश्न रहेको छ। यसलाई हामीले सोल्युसन गर्नुभन्दा पहिला चाहिँ हामीले पहिला क्वेसनहरूले दिएको तथ्याङ्क सर्वेक्षणका यी तथ्याङ्कहरूलाई चाहिँ हामी समूह सेटका कार्डिनालिटीमा हामी प्रेजेन्ट गरौँ। सर्वप्रथम number of U equal to यहाँ प्रश्नले दिएअनुसार 100 जना विद्यार्थीमा गरेको सर्वेक्षण भनेपछि हामी नम्बर अफ युलाई हामी 360 जना लेख्न सक्छौँ। त्यसै गरी 100 जनाले बास्केटबल खेल मात्र मन पराउने, खेल मात्र मन पराउने भनेपछि हामी मात्र एन not बास्केटबललाई हामीले बीले सङ्केत गऱ्यौँ र जसमा 100 जना विद्यार्थीहरू बास्केटबल मात्र खेल्ने रहेका छन्। त्यसै गरी 60 जनाले क्रिकेट खेल मात्र मन पराएका छन्। 60 जनाले क्रिकेट मात्र खेल मन पराउनुको अर्थ हो only one cricket equal to 60 जना रहेको छ। अब हामीलाई यहाँनिर प्रश्नमा 100 जनाले दुवै खेल मध्ये कुनै पनि खेल मन पराउँदैनन् भनेर चाहिँ हामीलाई प्रश्नमै दिएको हुनाले हामीलाई प्रश्न नम्बर ए को सोलुसन गर्न केही आपत्ति छैन। सजिलै हामीले यो कुनै पनि खेल मन पराउँदैन भन्नुको अर्थ हो यो बास्केटबल र क्रिकेट बल दुईटै बल मध्ये कुनै पनि खेल खेल्दैन भन्ने हो। त्यस अर्थमा हामीले यसलाई चाहिँ यो 100 जना चाहिँ प्रश्नले दिएकै डाटामै हामीलाई सजिलै 100 चाहिँ हामी बी युनियन सीको कम्प्लिमेन्टको value, number of B union सीको कम्प्लिमेन्टको भ्यालु हामी 100 जना राख्न सक्छौँ। ए नम्बरको सोलुसन पनि यति नै हो। त्यसै गरी हामी अब बी नम्बर प्रश्नमा जान्छौँ। बी नम्बर प्रश्न यस प्रकार रहेको छ, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्य, यो दिएको तथ्यहरूलाई भेनचित्रमा प्रस्तुत गर्नुभन्दा अगाडि पहिला हामीले चाहिँ यहाँनिर दिएको प्रश्नहरूबाट के के कुराहरू चाहिँ हामीलाई प्राप्त छन् र के के कुराहरू हामीले फाइन्ड आउट गर्नुपर्नेछ, ती दुईटै कुराको चाहिँ निक्रेल गरेपछि मात्र हामी भेनचित्र भर्न सक्छौँ। त्यसैले हामीले यहाँनिर दिएको चाहिँ युको भ्यालु दिएको छ 60 जना, त्यसै गरी number of B only one B 100 जना दिएको छ। त्यसै गरी वान एन not C अथवा नम्बर अफ मात्र क्रिकेट मात्र मन पराउने चाहिँ 60 जना दिएको छ। त्यस कारणले हामीलाई यो प्रश्नमा चाहिँ खासै भेन डायग्राम पनि भर्नलाई खासै गाह्रो छैन, तैपनि हामीले मानहरू चाहिँ यहाँ दिएको भर्दै जाउँ, कुन समस्या पर्छ त्यसलाई हामी निकाल्ने कोसिस गरौँला। भेनचित्रमा प्रस्तुत गर्दा, भेनचित्रमा प्रस्तुत गर्दा हामी अब सबैभन्दा ठुलो सर्वव्यापक समूह मान्न सक्छौँ। सबैभन्दा ठुलो समूहलाई युले प्रेजेन्ट गर्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ। सर्वव्यापक समूहभित्र हाम्रो 360 जना छन्, जसमध्ये यो ओन्ली वान नम्बर अफ बास्केटबलको यो घेराले बास्केटबल खेल खेल्नेलाई प्रेजेन्ट गर्छ, रिप्रेजेन्ट गर्छ। त्यसै गरी नम्बर अफ सीले चाहिँ क्रिकेट बल खेल्ने सबै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ यहाँ प्रेजेन्ट गर्छ। अब हामीलाई प्रश्न दिएको अनुसार चाहिँ सजिलै हामीले यहाँ पछाडिबाट यो अन्तिम प्रश्नको अन्तिमबाट चाहिँ 100 जनाले दुवै खेल मन पराउँदैनन् भन्ने शब्दबाट यहाँनिर जाने हो भने यो अब नम्बर अफ युको चाहिँ यो र सी को बाहेकको स्पेसमा चाहिँ हामीले चाहिँ 100 जना राख्नुपर्ने हुन्छ। 100 जना यहाँ भइहाल्यो। त्यसै गरी एन not be basketball मात्र खेल मन पराउने चाहिँ 100 जना भएको कारणले गर्दा हामीले जुन यो बास्केटबलको मात्र भाग चाहिँ यहाँदेखि यति भाग चाहिँ यताको यति भाग चाहिँ हामीले चाहिँ मात्र बास्केटबलको मात्र हो भनेर चाहिँ हामीलाई थाहा पाउन सक्छौँ सजिलै। त्यस कारणले यो भेल्यु पनि यहाँ हामी पुट गरिहालौँ 100 जना। त्यसै गरी मात्र क्रिकेट मात्र खेल्ने विद्यार्थी अथवा खेलाडीको सङ्ख्या पनि 60 जना यहीँ दिएको छ। त्यस कारणले हामी 60 पनि भरिदिइहाल्यौँ। अब हामीले यो प्रश्नमा चाहिँ खासै अप्ठ्यारोपन छैन, किन भन्दा यहाँनिर बिचको मान बाहेक सबैको यो सबै पार्टहरूको भ्यालु जम्मा गरेपछि युनिभर्सल सेट अथवा सर्वव्यापक समूहको मान आउने हुनाले हामी चाहिँ 100 जना यो भयो, 100 जना 200 भइसक्यो, 60 जना यहाँ भयो। हामी सजिलै पनि हामीले यो अनुमानको आधारमै पनि 360 जना जम्मा पुग्नुपर्ने यो युको सर्वव्यापक समूहभित्र पुग्नुपर्ने 360 जना मध्ये 100 260 पुग्यो। स्वतः नै हामी 100 जना भनेर यहाँ भरिदियौँ भने पनि हाम्रो मान गलत हुने छैन, किनभने हामी कक्षा 10 का अध्ययन गर्ने विद्यार्थीहरू अनुमान पनि गर्न सक्छौँ। अब यो निकालिहाल्यौँ। अब हामीलाई भेनचित्र प्रस्तुत भइसक्यो नै। अब प्रश्न नम्बर सीमा जाउँ। सी नम्बरको प्रश्नले के भन्यो त हामीलाई? अब सी नम्बर प्रश्नमा चाहिँ यस प्रकार रहेको छ, दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेर। दुवै खेल यहाँ बास्केटबल र क्रिकेट दुवै खेल मन पराउनेको बिचको स्पेस हामीले भेनचित्रमा त रिप्रेजेन्ट गऱ्यौँ, भेनचित्रमा त स्पेसमा भरिसक्यौँ, पत्ता लगायौँ, तर यसलाई मानै प्रेजेन्ट गर्नको लागि अथवा कसरी आयो त भन्ने कुरो चाहिँ हामी अन्दाजी भरेर भन्दा पनि हामी सूत्रहरूको मार्फत हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसर्थ हामी यहाँनिर चाहिँ हामी अब सूत्रहरू प्रयोग गर्न गइरहेका छौँ। यहाँ दिएको मानहरू ओन्ली वान ओन्ली वानको पार्ट दिएको छ, युको दिएको छ। अब इन्टरसेक्सन निकाल्नको लागि हामी एउटा सूत्र छ, हामी सबैले पढेकै छौँ, त्यो सूत्र चाहिँ म लेख्दैछु। Number of U equal to number of U भनेको होल यो जुन पार्ट छ, यो पार्ट एउटा पार्ट चाहिँ यो टुक्रा प्लस यो टुक्रा प्लस यो टुक्रा प्लस यो टुक्रा, चारवटा टुक्रा मिलेर चाहिँ होल सर्वव्यापक समूह बनेको हुनाले हामीले यही टुक्राकै आधारमा पनि हामी फर्मुलालाई चाहिँ डेभलप गर्न सक्छौँ। यसर्थ यसको only one A not basketball plus A not cricket plus basketball intersection cricket, हामी तिनटैको जोडिसक्यौँ, plus number of basketball union क्रिकेटको कम्प्लिमेन्ट गऱ्यौँ भने हामी अब number of U equal to यो पार्ट ओन्ली वान बीले यो पार्ट जनायो, त्यसै गरी ओन्ली वान सीले यो पार्ट जनाइसक्यो, त्यसै गरी only one number of A B intersection सीले यो पार्टलाई जनायो, त्यसै गरी यो बाहिर बी युनियन सीको कम्प्लिमेन्टले चाहिँ बी र सीको स्पेसभन्दा बाहिरको भागलाई जनाइसकेको कारणले गर्दा यो सबै चारवटा पार्टको एडिसन जोडफल नै सर्वव्यापक समूह हुने हुनाले हामीले यो भ्यालुलाई अब हामी त्यहाँ सब्स्टिट्युट गरेर हामी निकाल्न सक्छौँ। यहाँ युको मान हामीलाई प्रश्नले दिए अनुसार 360 जना दिएकै छ, 360 जना यहाँ राखिदिउँ। त्यसरी एन not be मात्र बीको भ्यालु पनि हामीलाई थाहै छ, 100 जना छ, प्लस एन not सीको पनि हामीलाई यहीँ दिएको छ 60 जना छ, प्लस बी इन्टरसेक्सन सी हामीलाई फाइन्ड आउट गर्नु छ। यो हामीले सजिलै क्यालकुलेसन गर्ने हिसाब भएर यहाँ गर्न सक्यौँ, नत्र अनि हामीले पहिला क्यालकुलेसन गरिसकेपछि मात्र भेनचित्र भर्ने छौँ, अरू प्रश्नहरूमा त्यो गर्नुपर्ने हुन्छ, हुन पनि सक्छ। अब यहाँ चाहिँ हामी number of B intersection find out गर्नुपर्ने हुनाले बी इन्टरसेक्सन सी नै लेख्छौँ अहिले। र यसको भ्यालु पनि हामीलाई प्रश्नमै दिएको छ, यहाँ 100 जना भनेर हामीलाई थाहा नै छ, त्यो राखिदिन सक्छौँ। अब सोल्युसन गर्दा 360 सबै यो न्युमेरिकल भ्यालुलाई यता लिएर आइदियो हामी, -100 plus 60 minus 60 minus 100 equal to number of B intersection C. अब यो minus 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 360 minus 260 हुने नै भयो। यो माइनसवाला अङ्कहरू एकपट्टि जोडिदिउँ अनि प्लसबाट यो घटाइदिइसकेपछि हामी भ्यालु पाइहाल्छौँ। Number of B intersection C भयो। Therefore number of B intersection सीको भ्यालु पनि हामी पत्ता लगाउन सकिसक्यौँ। 100 जना हामी सूत्र प्रयोगबाट हामीले यसलाई फाइन्ड आउट गऱ्यौँ।
अब रहेको छ प्रश्न नम्बर डीमा छ। हाम्रो डी नम्बर प्रश्न जहिले पनि हायर एबिलिटीको हुन्छ। अलिकति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विश्लेषण गरेर विद्यार्थीहरूले चाहिँ हाम्रो यो क्वेसनहरूलाई चाहिँ एनालाइटिकली हामीले चाहिँ सूक्ष्म बुझेर मात्रै गर्नुपर्ने हुन्छ। त्यस कारणले अप्ठ्यारो मान्ने पनि गरेको प्रायः देखिन्छ। अब यो डीको प्रश्न पनि बुझेर गरौँ। यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा, पहिलो पटक सर्वेक्षण गर्दाखेरि 360 जना गरिएको सर्वेक्षणलाई चाहिँ अब फेरि एकपटक पुनः सर्वेक्षण गर्दा, दोस्रो पटक सर्वेक्षण गर्दा कुनै पनि खेल रुचि नभएका सबै क्रिकेट खेल मन पराए भनेको छ। भनेको यो दोस्रो पटक सर्वेक्षण गर्दा यो 100 जना जुन छ नि कुनै पनि खेल नखेल्ने यी खेलाडीहरूले चाहिँ सबैले क्रिकेट खेल मन पराए भनेछ। भनेको मतलब यहाँको जतिजना नखेल्ने यो बी र सी नखेल्ने खेलाडीहरू छन् यी गएर चाहिँ सीमा इन्क्लुड भए, यहाँ गएर उनीहरू चाहिँ प्रतिनिधित्व गरे, हामी क्रिकेट खेल्छौँ भनेर चाहिँ उनीहरूलाई पुनः खेल्छौँ भनेर एउटा अप्सन अथवा सर्वेक्षण गर्दाखेरि चाहिँ उनीहरू गएर यहाँ इन्क्लुड भएपछि अब यहाँनिर गएर चाहिँ इन्क्लुड भएपछि सर्वव्यापक समूह कम्तीमा एक खेल मन पराउने विद्यार्थी सङ्ख्या कति हुने थियो भनेर सोधेको छ। अब यो कम्तीमा भनिसक्ने शब्दले चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ जटिलता ल्याउन सक्छ। यो कम्तीमा भन्ने शब्द प्रयोग गर्ने बित्तिकै हामीले चाहिँ सर्वव्यापक बी र सी भनेको कति हो अथवा नम्बर अफ बी युनियन सीलाई नै हामी कम्तीमा दुवै के अरे कम्तीमा एक खेल मन पराउने भन्ने भाष्य प्रयोग गर्न सक्छौँ हामी। बी युनियन सीको अर्थ हुन्छ कम्तीमा एक खेल मन पराउने कतिजना रहेछन् त भनेर चाहिँ यो प्रश्नले सोध्नु खोजेको छ। अब प्रश्न बुझिसक्नुभयो होला। बी र सीमा यो जुन नखेल्ने खेलाडीहरू थिए त्यो गएर क्रिकेट खेल मन पराउने भनेर उनीहरूले चाहिँ त्यो मत जाहेर गरे। त्यस कारणले बी युनियन सीको मान हामी पत्ता लगाउन गएका छौँ। यो निकाल्नको लागि चाहिँ हामी अब के भयो त भन्दा यो 100 जना गएर क्रिकेटमा इन्क्लुड भएपछि अब हाम्रो नम्बर अफ बी युनियन सीको लागि चाहिँ 100 भनेर प्लस यो 100 यहाँ जो थपिने भयो। Number of B union C equal to हाम्रो पहिला थियो 260, अब यो 100 जना गएर थपेर सीको यो मानमा इन्क्लुड भएपछि 100 प्लस अनि यो हाम्रो 200 र 60, 260 गरेर हामी 360 जना चाहिँ number of B union C नै हुने भयो। 360 जना नै यो दुवै कम्तीमा एक खेल मन पराउने भए, यति नै भयो। ल अब हामी हाम्रो सामु प्रश्न नम्बर 2 पनि यहाँ हामी देख्न सक्छौँ र हामी 2 नम्बर प्रश्न गर्न गइरहेका छौँ। 2 नम्बरमा चाहिँ हाम्रो चक्रीय ब्याज सम्बन्धी समस्या आउने गर्दछ, जसमा म प्रश्न पढ्छु। राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजदरले 10,000 सापट्टि लिएछ र त्यति नै बेला सो रकम समान समय र उही ब्याजदरमा वार्षिक चक्रीय ब्याजमा श्यामलाई सापट्टि दिएछ भनेर प्रश्नको ब्याकग्राउन्ड तयार भएको छ हामीलाई यसरी। र यसको पहिलो नम्बर प्रश्न रहेको छ, दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा हुने साधारण ब्याज र चक्रीय ब्याज मध्ये कुन बढी हुन्छ भनेर प्रश्न रहेको छ। यसको सोलुसन हामी सजिलै दिन सक्छौँ। हामीलाई साधारण ब्याज सामान्यतया PTR by 100 गरेर हामीले सामान्यतया PTR by 100 सूत्र प्रयोग गरेर निकाल्ने गर्छौँ र त्यो सजिलै पनि निक्लिन्छ। र चक्रीय ब्याजमा चाहिँ सामान्य ब्याजदरभन्दा चक्रीय ब्याजमा चाहिँ एक वर्ष पुरा भएपछि, हाम्रो त 2 वर्ष समयावधि छ, एक वर्ष समय पुरा भएपछि त्यो ब्याज पनि पुनः साउमा मूलधनमा चाहिँ जोडेर चाहिँ त्यसको फेरि ब्याज लाग्ने हुनाले स्वतः नै हामी भन्न सक्छौँ कि चक्रीय ब्याज चाहिँ बढी हुन्छ भनेर भन्न सक्छौँ। त्यस कारणले यसको जवाफ हामीलाई उत्तर यसको चाहिँ चक्रीय ब्याज साधारण ब्याजभन्दा साधारण ब्याज भन्दा चक्रीय ब्याज बढी हुन्छ भनेर हामी यो प्रश्नको जवाफ लेख्न सक्छौँ। अब यसै गरी हाम्रो 2 नम्बर प्रश्न रहेको छ। 2 नम्बर प्रश्नमा चाहिँ राजनले उक्त कारोबारमा 2 वर्षमा कति फाइदा पाए 2 वर्षमा राजनले कति फाइदा पाए त भन्नको लागि चाहिँ पहिला हामीले प्रश्न नम्बर बी को चक्रीय ब्याज र साधारण ब्याजको दुईवटा छुट्टा छुट्टै हामी गर्न सक्छौँ। हामी यहाँनिर चाहिँ सावा हामीलाई दिएको छ 10,000, सावा P equal to 10,000। त्यसै गरी समय दिएको छ, समय टाइम इक्वल टु 2 वर्ष। त्यसै गरी ब्याजदर हामीलाई 10% दिएको छ, ब्याजदर आर बराबर 10% दिएकै छ प्रश्नमा। र यो साधारण ब्याजदर र चक्रीय ब्याजदरको अन्तर नै राजनले कमाएको फाइदा हो। त्यसकारणले हामी अब साधारण ब्याज एकातिर निकाल्छौँ, चक्रीय ब्याज एकातिर निकाल्छौँ, दुईवटा बिचको अन्तर कति आयो त्यो नै राजनले प्राप्त गरेको फाइदा हुनेछ, त्यो हामी निकाल्दैछौँ। अब ब्याज भनेपछि अब ब्याज कति प्राप्त भयो त, ब्याज इन्ट्रेस्ट I बराबर वाट हामीलाई थाहा छ कि सूत्र के हुन्छ त साधारण ब्याजको भनेपछि आई बराबर PTR upon 100 हुन्छ, PTR by 100 हुन्छ। अब यसको आई बराबर P को भ्यालु दिएकै छ, P को भ्यालु हामीलाई यहाँनिर 10,000 दिएकै छ, 10,000 इन्टु टाइम 2 वर्ष दिएकै छ, आर पनि हामीलाई दिएको छ, आर चाहिँ 10% दिएकै छ हामीलाई, अपन यो प्रतिशत हुँदैन, हामीले 100ले डिभाइड गरिदिइसकेका छौँ। अब दुईवटा जिरो क्यान्सल हुँदाखेरि सजिलै हामीलाई साधारण ब्याज चाहिँ साधारण ब्याज एसआई इक्वल टु चाहिँ 100 10 हजार भयो, हजार दुना 2000, 2000 चाहिँ हामीलाई साधारण ब्याजले चाहिँ ब्याज आउने भयो, रु 2000 साधारण ब्याज आयो। त्यसै गरी अब फाइदा कति भयो त, साधारण ब्याज र चक्रीय ब्याजको अन्तर निकाल्नुपर्छ, अनि मात्र हामीलाई चाहिँ राजनले कति फाइदा प्राप्त गर्नुभयो भनेर हामीलाई जानकारी हुन्छ। त्यस कारणले हामीलाई यसको हामी यतापट्टि चाहिँ चक्रीय ब्याजको लागि यही परिणाम, किन भन्दा प्रश्नमा स्पष्ट भनेकै छ, लिएछ त्यति नै बेला भनेपछि त्यति नै समय भयो, त्यति नै बेला सो रकम भनेपछि सो रकम भनेपछि 10,000 रकम हो, अनि समान समय भनेपछि टाइम पनि 2 वर्षै भयो चक्रीय ब्याजको लागि पनि, त्यसरी उही ब्याज दरमा भनेपछि रेट पनि त्यही भयो। त्यस कारणले हामीले चक्रीय ब्याजको लागि सिआईको सूत्र प्रयोग गर्न सक्छौँ। CI equal to P into 1 plus R upon 100 को पावर टी माइनस 1। अब सिआईको लागि पनि त हामी यही डाटाहरू प्रयोग गर्छौँ, किन भन्दा प्रश्नले अघि नै भनिसकेँ मैले, पीको भ्यालु 10,000 छँदैछ, 10,000 1 प्लस आरको भ्यालु हामीलाई रेट पनि उही भनेको छ, त्यस कारणले 10% रेट हो, अनि 100 यो रेटको पर्सेन्टेज हटाउँदा भइहाल्छ। टाइम समय दिएको छ 2 वर्षै हो, चक्रीय ब्याजको लागि पनि 2 वर्ष माइनस 1। अब यसको सोलुसन गरौँ हामी। सोलुसन गर्दा चाहिँ यताको पहिला हामीले क्रियाहरू सकाउनु पर्ने हुन्छ। अब 10,000 यतिकै राखौँ। यो अब हामी सामान्यतया 10 लस झिक्ने गर्छौँ, लस 100 झिकेर 100 यहाँ गुणा गरेर 100 हुन्छ, 100 र 10 110, 110लाई 10ले भाग गर्नुपर्ने हुन्छ। अब यहाँ लामो पनि देखिन्छ झट्ट गर्दाखेरि 100 भयो, यो 100 यता लसको यहाँनिर यतापट्टि गुणा गर्दाखेरि 100 प्लस 10 हुन्छ। अब 2 माइनस 1 भइगयो। हामी अब 10,000 यो सामा भइगयो। अब 110लाई 100ले भाग गर्दा 1.1 आउँछ, 1.1लाई स्क्वायर गर्दा हामी सबैलाई थाहा छ 1.1को स्क्वायर नम्बर पनि याद गर्न सक्छौँ। 11को स्क्वायर नम्बर भनेको 10,000, यो सामा नै भयो। अनि 1.21 अर्थात् 11को 121 चाहिँ स्क्वायर नम्बर भयो। हामी यहाँ डेसिमललाई चाहिँ यता ल्याउँदा र सर्दाखेरि 1.21 हुन्छ, माइनस 1 भयो। यसरी गर्न सक्छौँ हामी। हामी यता अल्लिहा अथवा यतापट्टि ल्याउन सक्छौँ यो क्यालकुलेसनलाई। हामीले यहाँ तलतिर अलिकति अप्ठ्यारो हुनसक्छ। 10,000 सावासँग अब यो जुन यो स्क्वायर नम्बर आएको यति नम्बरबाट 1 घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरि हामीसँग बाँकी बस्छ 0.21 मात्रै बाँकी बस्छ र यसको गुणनफल हुन्छ 10,000बाट 0.21 गुणा गर्दा 22,100 रुपिस आउँछ। यो क्यालकुलेसनबाट यति प्राप्त हुन्छ। र चक्रीय ब्याज 2100 आयो र साधारण ब्याज 2000 आयो। यसको मतलब हामी प्रश्नलाई चाहिँ मागेको अनुसार कसलाई फाइदा त भन्दा राजनलाई फाइदा कति भयो त कारोबारमा 2 वर्षमा भन्दा अब उसले लगानी ल्याउँदाखेरि साधारण ब्याज ल्यायो, तर उसले प्राप्त गरेको त तुरुन्त त्यो पैसा त उसले त अर्कै श्याम व्यक्तिलाई चाहिँ लगानी गर्यो नि त। अब उसले चक्रीय ब्याजबाट चाहिँ असुल गरेको छ, चक्रीय ब्याजबाट चाहिँ 2100 असुल गरेको छ। उसले साउलाई तिर्नु पर्ने त जम्मा 2000 मात्रै छ। त्यस कारणले त उसलाई फाइदा भयो नि त, बिचको अब रोल प्ले गरे बापत त उसलाई त अब फाइदा भइसकेको छ। त्यो फाइदा कति त भन्दा फाइदा रकम कति भयो त भन्दा कम्पाउन्ड इन्ट्रेस्टबाट आएको मानबाट सिम्पल इन्ट्रेस्टको मान घटाइदिने, अनि 2100बाट 2000 घटाउँदा रु 100 रुपियाँ चाहिँ नाफा हुन आयो अथवा फाइदा हुन आयो। यही नै प्रश्न नम्बर बी को उत्तर यही नै हुनेछ। हामीसँग ए र बी को समस्या समाधान भइसकेको छ र यो प्रश्नमा हायर एबिलिटीको अब सी नम्बर प्रश्न बाँकी रहेको छ। यहाँ नअट्ने हुनाले हामी अब यसलाई मेटेर फेरि हामी यहाँ सी नम्बर प्रश्न हामी यहाँनिर गर्नेछौँ। अब हामी सी नम्बर प्रश्नलाई चाहिँ सोलुसन गर्न गइरहेका छौँ। यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए थप कति ब्याज चाहिँ श्यामले दिनु पर्थ्यो भन्ने प्रश्न रहेको छ। यो प्रश्नमा चाहिँ हामीले अर्धवार्षिकबाट पनि ब्याज निकालिसक्यौँ, साधारण ब्याजबाट निकालिसक्यौँ र अब हामी अर्धवार्षिक चक्रीय ब्याज पनि निकाल्नु पर्ने हुन्छ। किन भन्दा हामीले यदि अर्धवार्षिक चाहिँ चक्रीय ब्याज दिएको भए भनेर भनिसकेपछि हामी अर्धवार्षिक सूत्र प्रयोग गर्न गइरहेका छौँ। सिआईको सूत्र हुन्छ P into 1 plus R by 100 whole power 2T minus यहाँ माइनस वा 1, यो प्रयोग गरौँ। अब हामीले पीको भ्यालु त हामी त्यही 10,000 भइहाल्यो, 10,000 1 प्लस आरको भ्यालु रेट त्यही नै हो 10% 200 हुन्छ, 2 इन्टु टी पनि यहाँ 2 वर्ष नै छ, माइनस 1। अब 10,000को 210 हुन्छ, 210 डिभाइड बाई 200, 2 2 जा 4 माइनस 1 भइहाल्यो। 10,000 200ले 210लाई डिभाइड गरौँ। डिभाइड गर्दा यो चाहिँ मलाई थाहा भएकै कुरो हो, 1.05 आउँछ र यसको होल पावर 4 गरौँ माइनस 1। अब यसलाई 1.05लाई 4 टाइम्स मल्टिप्लाई गरौँ अथवा पावर 4 हानौँ। यसको चाहिँ 10,000 1.21550 माइनस 1 हुन आउँछ। 4 टाइम्स यो 1.05 चार पटक गुणन गर्दा यति आइहाल्यो। योबाट 1 घटाउँदा अब 10,000 इन्टु 0.2155 यति मात्र राख्न पनि सक्छौँ हामी। अब यसको गुणन गर्दा यसको गुणनफल चाहिँ 2155.0625 हुन आउँछ, रु यति हुन आउँछ। अब अघि राजनले त श्यामसँग चक्रीय ब्याज दरमा चाहिँ उसले मात्र 2100 मात्रै लिएको थियो, तर अब अर्धवार्षिक चक्रीय ब्याज दरले चाहिँ तिर्नु परेमा, साहुलाई त अब अर्धवार्षिक चक्रीय ब्याज दरमा बुझाउनु परेमा त 2155.0625 रुपियाँ पनि तिर्नु पर्ने हुनाले अघिको पैसाले त पुगेन, अब श्यामले चाहिँ कति असुल गर्नुपर्ने भयो त, श्यामले कति थपिदिनु पर्ने भयो त त्यो राजनलाई चाहिँ बुझाउनु जाँदाखेरि भन्दा अब यो जुन 2155.02625बाट चाहिँ अघि अर्धवार्षिकबाट प्राप्त भएको ब्याज चाहिँ कति अपुग हुन आयो त त्यो निकाल्न गइरहेछौँ। अपुग थप गर्नुपर्ने रकम कति भयो त भन्दा 2155.0625 रुपियाँबाट चाहिँ 2100 त अर्धवार्षिकबाटै प्राप्त भएको थियो नि त। त्यो पैसा घटाएपछि कति पैसा हामीले चाहिँ थप के त श्यामले चाहिँ तिर्नुपर्ने भयो त भन्दा 55 रुपियाँ 0625 पैसा चाहिँ बढी तिर्नुपर्छ भनेर चाहिँ हामीले यसरी प्रश्नको जवाब दिन सक्छौँ। ल अब हामी प्रश्न नम्बर 3 मा सोलुसन 3 को सोलुसन गर्न गइरहेका छौँ। 3 नम्बर प्रश्न चाहिँ कुनै गाउँको हालको जनसङ्ख्या 20,000 छ, उक्त गाउँको वार्षिक 2% दरले जनसङ्ख्या वृद्धि हुन्छ भनेको छ र यो जनसङ्ख्या वृद्धि भन्ने च्याप्टरबाट हाम्रो यो क्वेसन रहेको छ। यहाँ चाहिँ अब यो प्रश्नको भूमिकाबाट चाहिँ हामीलाई पहिलो प्रश्न चाहिँ कसरी सोधेको छ भन्दा यदि सुरुको जनसङ्ख्या पी, यदि सुरुको जनसङ्ख्या पी, सुरुको जनसङ्ख्या पी, त्यसै गरी जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर आर, त्यसै गरी टी वर्षपछिको जनसङ्ख्या भनेपछि समय टी दिएमा चाहिँ सुरुको जनसङ्ख्या पी, जनसङ्ख्याको जनसङ्ख्या वृद्धि दर आर 30 वर्षपछिको जनसङ्ख्या कति हुन आउँछ भनेर चाहिँ हामीलाई पहिलो नम्बर प्रश्न सोधेको छ। प्राय यो प्रश्नमा चाहिँ सजिलो हाम्रो सूत्रको पेरिफेरीमा रहेर चाहिँ प्रश्न सोध्ने गर्दछ र हामीलाई सोधेको चाहिँ यहाँ सुरुको जनसङ्ख्या दियो, जनसङ्ख्या आर पनि दियो, वृद्धि दर र टी दिएमा चाहिँ पिटी कति हुन्छ भनेर प्रश्न सोधेको छ। पिटीको चाहिँ हामीले सूत्र मात्र लेख्दै पनि हामीलाई सूत्र मात्र लेख्दै पनि भइहाल्छ। PT equal to P naught 0 अब 1 प्लस आर बाई 100 को पावर टाइम यति राखिदिएपछि हाम्रो यो प्रश्नको सोलुसन भयो। पिटी इक्वल टु यति हुन्छ। अब क्वेसन नम्बर बी छ। अब ए को यो भयो। अब बीमा पनि प्रश्न कति वर्षपछि सो गाउँको जनसङ्ख्या 20,808 पुग्छ भनेर प्रश्न रहेको छ। कति वर्षपछि त अब यो जुन 20,000 जनसङ्ख्या छ कति वर्ष समय पुगेपछि कति वर्षको अन्तरालपछि चाहिँ 20,808 जनसङ्ख्या पुग्नेछ त भनेर हामीलाई चाहिँ समय पत्ता लगाउन लागि चाहिँ बीले प्रश्न दिएको छ र यो बीको प्रश्न सोलुसन गरौँ। यहाँनिर हामीलाई थाहा छँदैछ यहाँ सुरुको जनसङ्ख्या P0 equal to 20,000 दिएकै छ। त्यसै गरी समय हामीले कति वर्षपछि भनेर सोधे हुनाले यो वाट भएको अनि वृद्धि दर दिएको छ, जनसङ्ख्या वृद्धि दर पनि दिएकै छ, आर बराबर 2% नै बढ्ने हो र कति वर्षपछि पुग्छ भनेर प्रश्न सोधेको छ र कति वर्षपछि त्यो पिटीको भ्यालु दिएको छ यहाँ आफ्टर टाइम पपुलेसन चाहिँ कति हुनेछ त भनेर चाहिँ पिटीको भ्यालु पनि दिएको छ। पिटीको भ्यालु चाहिँ 20,808 दिएकै छ। 20,808 जनसङ्ख्या पुग्न कति समय लाउँछ त भनेर प्रश्न सोधेको छ। अब हामी यो टी निकाल्नको लागि चाहिँ हाम्रो यो सूत्र प्रयोग गरौँ। सूत्र अनुसार PT equal to P0 1 plus R upon 100 को पावर टी। पिटीको बेला हामी सबै थाहा छ 20,808 जना रहेको छ। पी not पहिलो सुरुको जनसङ्ख्या थाहा छ 20,000 दिएकै छ। 1 प्लस रेट, यो जनसङ्ख्या बढ्ने रेट दिएको छ 2% दिएकै छ, 2 का मुनि 100 भइहाल्यो। समय कति वर्षपछि त भन्दा हामीलाई निकाल्नु छ यो, त्यो टीको टी नै राखौँ अहिलेलाई। अब हामीले यो यताको मान योसँग गुण भएको हुनाले यतापट्टि ल्याएर हामी डिभाइड गर्न सक्छौँ। 20,808लाई 20,000ले भाग गरौँ र हामीलाई यहाँ भिन्नको क्रिया गर्न सक्छौँ। 100 to 100 यहाँ टी भयो। अब यहाँ हामीले 20,808लाई 20,000ले भाग गरौँ। भाग गरेपछि आउँछ 20,808 भागा 20,000 गर्दा 1.0404 यति आउँछ। त्यसै गरी 102लाई 102 divided by 100 गर्दा 1.02 आउँछ। 1.02 होल पावर टी। अब 1.02 होल पावर टी छ। यो 1.02 कति पटक गुणित हुँदाखेरि 1.0404 आउँछ त, त्यो हामीले गुणित गर्नको लागि क्यालकुलेटरबाट सजिलै गर्न सक्छौँ। 1.0404 two times 1.02 whole power T 1.02 2। 2 वर्ष पछि चाहिँ जनसङ्ख्या यति हुन आउँछ भनेर चाहिँ क्वेसन को अनुसार हामीलाई प्राप्त भयो। टी इक्वल टु 2 वर्ष। ल, हामी अब सी नम्बर प्रश्न सुरु गर्न गएका छौँ। सी नम्बर प्रश्नमा चाहिँ प्रति वर्ष 3% दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भनेर प्रश्न आएको छ। यो हायर एबिलिटीको प्रश्न हो र यहाँ प्रश्नमा चाहिँ सी नम्बर प्रश्नले चाहिँ के भनेको छ भन्दाखेरि अब यो 2%ले वृद्धि नभएर अब यो वृद्धि हुने दर चाहिँ 3% भएमा 2%ले हुन आएको जनसङ्ख्याभन्दा कति बढी चाहिँ जनसङ्ख्या हुन्छ, त्यही समयमा चाहिँ कति बढ्दो रहेछ, कति फरक रहेछ 2 वर्षमा आएको वृद्धि हुन आएको जनसङ्ख्या सहित जम्मा जनसङ्ख्या र 3 वर्षपछि 3%को दरले बढ्दाखेरि आएको चाहिँ बिचको अन्तर कति हो भनेर भन्न खोजेको क्वेसनले। हामी यसलाई सोल्युसन गर्न गइरहेका छौँ। यसलाई चाहिँ हामी 20,000 सुरुको जनसङ्ख्या छँदैछ। अनि त्यसै गरी रेट अब 2% हामी 3% प्रयोग गर्नु पर्यो, किन भन्दा 3%ले बढेको भए चाहिँ भन्ने प्रश्न हामीसँग छ। त्यसरी समय चाहिँ 2 वर्ष नै छ, किन भन्दा 2 वर्षमा कति घटी या बढी भनेर आएको हुनाले 2 वर्ष नै समय राखौँ। अब हामीलाई सूत्रअनुसार PT equal to 0 1 plus R upon 100 को पावर टी, सरी टी भयो। अब पिटी कति हुन आउँछ भनेर निकाल्यो भने पिटी नै भयो, हामी निकाल्नै बाँकी छ। P0 सुरुको जनसङ्ख्या त्यही 20,000 हो। 1 प्लस रेट हामीलाई 3% दरले दिएको छ, 3/100, टाइम हामीलाई 2 वर्ष नै हो, त्यही भएर 20,000 103 100 हुन्छ। 2 20,000 इन्टु 103लाई 1.03 हुन्छ, 1.03 नै हुनुपर्छ।
103 divided by 100, 103 into 20,000 into 1.0609 हुन आउँछ। अब यो दुईटा मल्टिप्लाई गर्दा इन्टु 20,000 21,218 जना जनसङ्ख्या हुन आउँछ। यो 2 वर्षपछि यदि ब्याज दर चाहिँ यदि जनसङ्ख्या वृद्धि दर चाहिँ 3% भइदिएको भए 21,218 जना हुने थिए। भनेपछि त अघि 2%ले 2 वर्षपछिको जनसङ्ख्या त जम्मा 20,808 जना आएको थियो। अब अहिले त हाम्रो रेट बढेपछि त जनसङ्ख्या पनि बढ्ने भयो, भनेपछि त 21,218 आयो। त्यस कारणले यो कति वृद्धि हुन आउँछ भनेर प्रश्न रहेको छ हामीलाई। सो गाउँको जनसङ्ख्या कति बढ्छ भनेर सोधेको छ। कति बढ्यो त अब 3%को दरले जनसङ्ख्या वृद्धि हुँदा र 2%ले वृद्धि हुँदा कति अन्तर आयो 2 वर्ष त्यही समय अवधिमा भन्दा हामी अब घटाउँ, माइनस 20,808, 410, 410 जना जनसङ्ख्या 400 जना बढी हुन आउँछ। ल, यसरी हामी सी नम्बरको समस्या पनि समाधान गऱ्यौँ। आजको सेसन यति नै। आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद। र विद्यार्थी भाइ बहिनीहरू, हामीले आज 3 नम्बरसम्म 2021 सालको कोशी प्रदेशको हामीले गणित विषयको सोलुसन गरिहाल्यौँ। अब यस प्रश्नहरूमा सोलुसन गर्दा केही भाइ बहिनीहरूले नबुझ्नु भएको छ भने कमेन्ट मार्फत पनि भाइ बहिनीहरूले चाहिँ अनुरोध गर्न सक्नुहुनेछ, हामीलाई चाहिँ जिज्ञासा पोख्न सक्नुहुनेछ। र यो सिकाइ संसार च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। र यो सिकाइ निरन्तर जारी राख्न भाइ बहिनीहरूको माया साथले चाहिँ हौसलाले चाहिँ अगाडि बढ्नेछ र हाम्रो यो सिकाइ जारी रहोस् र भाइ बहिनीहरूले पनि सिक्ने मौका मिलेछ र हामीले पनि हाम्रो आफ्नो चाहिँ भाइ बहिनीहरूलाई केही दिउँ भन्ने खालको एउटा चाहनालाई चाहिँ भाइ बहिनीहरूले बुझ्नुहुनेछ भन्दै आजको यो सिकाइ संसारबाट बिदा हुन चाहन्छु, धन्यवाद।